त्यो प्रमाणित स्वयं तपाईँ आफैले अनुभवको माध्यमबाट अनुभूति गर्नुहुनेछ। हो त, त्यसैले गर्दा अघि त्यो खोज्दै आउने मान्छे जो मन्त्री थियो नि, त्यो खोज्दै आउने मन्त्री चाहिँ को हो भन्दाखेरि हाम्रो गुरुहरू, बुझ्नुभयो नि? अब गुरु चाहिँ के हुनुपर्छ भने अघि मैले शुद्ध सिद्ध अटुट परम्पराबाट आएको गुरु हुनुपर्छ है। नामले गुरु भएर हुँदैन, परम्पराले गुरु भएर हुँदैन, संस्कृतिले गुरु भएर हुँदैन। भगवान बुद्धको शिक्षामा पूर्ण रूपमा पोख्त हुनुपर्छ त्यो मान्छे, अभ्यासले पूर्ण रूपमा एकदम पाकेको हुनुपर्छ, त्यो अनुभवी हुनुपर्छ, योग्य हुनुपर्छ। अनि त्यस्तो भएको खण्डमा त्यस्तो गुरुले चाहिँ तपाईँ हाम्रो पहिचान, तपाईँ हाम्रो यथार्थता के हो भन्ने कुरा उहाँले पहिचान गर्नुहुनेछ। केही समय हामीलाई असम्भव लाग्छ, तर बिस्तारै त्यो यथार्थ आफै प्रमाणित हुँदै जानेछ। अहिले तपाईँ हामीलाई तपाईँ को हो भनेर आफ्नो नामबाट भन्छौँ, म फल्ना फल्ना भनेर। त्यो नाम त हामी जन्मिसकेपछि बल्ल पाएको नाम हो, त्यो हाम्रो पहिचान होइन। तपाईँले नागरिकता देखाउनु होला मेरो पहिचान यो हो भनेर, त्यो त 16 वर्षको उमेरमा बल्ल पाएको हो पहिचान, त्यो हाम्रो वास्तविक पहिचान होइन। त्यो पासपोर्ट देखाउनु होला, अन्य तपाईँको डक्टर, इन्जिनियर के के हो तपाईँको आफ्नो पेसागत सर्टिफिकेट, आइडेन्टिटी कार्ड देखाउनु होला, तर त्यो हाम्रो टेम्पोरेरी, त्यो एउटा के भन्छ, त्यो एउटा क्षणिक भनौँ या अस्थायी हाम्रो पहिचान मात्र हो त्यो। त वास्तविक पहिचान के हो त? हाम्रो वास्तविक पहिचान चाहिँ बुद्ध हो, तर त्यसलाई हामीले बुझ्न सकिरहेको छैनौँ। त्यसैले गर्दा आफू बुद्ध हो जस्तो लाग्दैन, जस्तो हराएको राजकुमारलाई आफू राजा हो भन्ने लाग्दैन। त्यसैले आज तपाईँ हामीले के बुझ्नुभयो, हामी चाहिँ हराएको राजकुमार छौँ, हो कि होइन? हराएको राजकुमारी, हराएको राजकुमार हो कि होइन? बस अब हामी फर्केर चाहिँ पुनः आफ्नो पहिचान प्राप्त गर्ने कि नगर्ने? तपाईँ कतिपयले लाग्न सक्छ, ए नगर्दा हुन्छ, नगर्दा हुन्छ, के फरक पर्छ यार, यहाँ ठिक छ त, चलिरहेछ भन्ने लाग्न सक्छ, तर चल्दैन। तपाईँले चल्छ भन्ने लाग्छ होला, तर तपाईँले कति दुःख पीडा प्रत्येक दिन खेपिरहेको छ, प्रत्येक वर्ष खेपिरहेको छ भन्ने कुरा त तपाईँलाई मात्रै थाहा छैन। के गर्ने हजुर, मनको कुरा बुझ्ने कोही छैन गएर, मलाई कति कष्ट छ, कति दुःख छ, कति पीडा छ भन्ने कुरा मलाई मात्र थाहा छ। हामी प्रत्येकले भन्छ कि भन्दैनौँ? त्यसैले गर्दाखेरि जबसम्म आफ्नो पहिचान हामीले प्राप्त गर्न सक्दैन, पत्ता लगाउन सक्दैन, बोध गर्न सक्दैन, जबसम्म आफ्नो वास्तविक यथार्थता, यथास्थिति के हो त्यो अवस्था हामीले प्राप्त गर्न सक्दैन, तबसम्म दुःख पाइ नै रहनेछ, भौतारिरहनेछ। हराएको राजकुमार मात्र होइन, हराएको भूत प्रेत हुनेछ, हराएको पशु पक्षी हुनेछ, हराएको नरकको पशु प्रेत के अरे नरकको प्राणी हुनेछ। कति पटक भइसक्यो हामी त्यसरी, अब अझ कतिसम्म यो दौडिन दिने हो नि? त्यसैले गर्दा चलिरहेछ त नभन्नुहोस् अब, किनभने चल्न त चल्छ, तर दुःख पीडा कसैले पनि चाहँदैन। त्यसैले यो अवस्थाबाट मुक्त हुनु छ भने मुक्तिको एउटै मन्त्र भनेको के हो? मुक्तिको एउटै सूत्र अथवा मन्त्र भनेको सत्यताको बोध गर्नु हो। र सत्यताको बोध भनेको के हो त? सत्य, त्यो सत्यता के हो, त्यो यथार्थता के हो भन्दाखेरि कुनै पनि विषयवस्तुको यथार्थता सत्यता होइन, बल्कि यथार्थता अथवा सत्यता भनेको चाहिँ हाम्रो आफ्नो वास्तविक पहिचान हो, हाम्रो आफ्नो स्वभाव हो, हाम्रो आफ्नो प्रकृति हो। जबसम्म त्यसलाई प्राप्त गर्न सक्दैन, जबसम्म त्यो अवस्था हामीले प्राप्त गर्न सकिन्न, तबसम्म यो दुःखको क्रम कहिले टुङ्गिँदैन। त्यसैले गर्दा मुक्ति हुनु छ भने सत्यको बोध हुनुपर्छ, बुद्ध ज्ञान प्राप्त गर्नु छ भने सत्यको बोध हुनुपर्दछ, दुर्गतिबाट मुक्त हुनु छ भने पनि सत्यको बोध हुनुपर्छ। र त्यो सत्यता अरू कहीँ छैन, आफ्नो वास्तविकता हो। र त्यो हाम्रो आफ्नो वास्तविकतालाई चाहिँ यथाभूत रूपमा जस्ताका त्यस्तै अभिव्यक्त गर्ने, त्यो जस्ताको त्यस्तै हामीलाई चाहिँ मार्गदर्शन दिने, त्यो पहिचान गराउने चाहिँ को हो भन्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि जन्मिनु भएको हाम्रो एकमात्र शरणको आधार शास्त्र महाशाक्यमुनि बुद्ध उहाँ हो।
गर्नुभएको शिक्षा। त्यसैले जबसम्म उहाँको शिक्षाको अनुसरण हुँदैन, तबसम्म सत्यको बोध हुँदैन। सत्यको बोध नभएपछि मुक्ति कहिले पनि हुँदैन। बुद्धको काम कहिले हुँदैन। अरूको उपकार गर्छु भनेर पनि आफ्नो स्वार्थ सिद्धिनुलाई यही हुनुपर्छ। त्यो भन्दै यहाँ सबैजनालाई एकदम प्रेमपूर्वक सुनिदिनु हो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। र त्यसरी कमाएको हामीले आर्जन गरेको पुण्य चाहिँ आज तपाईँहरू आफ्नो घर पुग्नु छ, कहाँ कहाँ पुग्नु छ, तर यहाँ कति तपाईँहरू बस्नु प्रेमपूर्वक सुनिदिनु भयो। भन्नाले के सुन्नु
खाली खाली हुन्छ, आज खाली हुन्छ।